गन्थन गर्दाखेरि हामीले भन्ने गरेका छौँ, सरकारै हो र मात्रै चाहिँ जनताले पनि 2024 सम्ममा राखेको हो। रेडियो टिभी हुनु भने बिग्रेको हो, अस्ति डाँडा कटाउँथ्यो।
सिटिजन एक्सन पार्टीको पहिलो केन्द्रीय कार्यकारिणी परिषदको सभा, दुई दिवसीय सभा आज गान्तोक स्थित यस होटेलमा सम्पन्न भएको छ। र तपाईँहरूलाई जानकारी दिनुपर्दा सिटिजन एक्सन पार्टी गठन भएको 2 महिना पुग्दाखेरि, यानि कि हिजो तारिक 26 मार्च 2023 को दिन सिटिजन एक्सन पार्टीको पहिलो फर्स्ट सेन्ट्रल एक्जिक्युटिभ काउन्सिलको मिटिङ सम्पन्न भयो। र विशेष गरेर पार्टीले यति छिटो पार्टी गठन गरेको 2 महिनाभित्रमा आफ्नो पहिलो सेन्ट्रल एक्जिक्युटिभ काउन्सिलको मिटिङ राख्नु भनेको यो सिटिजन एक्सन पार्टीमाथि सिक्किमे नागरिकहरूले, सिक्किमको तमाम युवाहरूले, सिक्किमको नारीहरूले, सिक्किमको आमा बाबा, सिक्किमको समस्त नागरिकहरूले सिटिजन एक्सन पार्टीमाथि जुन विश्वास, भरोसा, आशा जुन छ त्यसलाई स्पष्ट गर्छ। साथै यस प्रेस ब्रिफिङलाई सम्बोधन गर्नुको निम्ति मसँग मेरो सहयोगी प्रवक्ता साथीहरू हुनुहुन्छ। मेरो लेफ्टमा महेश राईज्यू हुनुहुन्छ, उहाँले तपाईँहरूलाई केही क्षण बाद उहाँले एड्रेस गर्नुहुन्छ। साथसाथै पार्टीको प्रवक्ता बिना शर्माज्यू पनि हामीसँग हुनुहुन्छ। र आजको विशेष गरेर यस सिटिजन एक्सन पार्टीको दुई दिवसीय सेन्ट्रल एक्जिक्युटिभ काउन्सिलको जुन मिटिङ भएको थियो त्यसको जानकारी तपाईँहरूलाई दिनुको निम्ति यस कन्फरेन्समा तपाईँहरू आइदिनु भएकोमा पार्टीको तर्फबाट फेरि पनि तपाईँलाई हार्दिक धन्यवाद दिँदै यस प्रेस वार्तालाई अगाडि बढाउनुको निम्ति म पार्टीको प्रवक्ता महेश राईज्यूलाई म रिक्वेस्ट गर्न चाहन्छु।
धन्यवाद। नमस्कार सबैमा। सिटिजन एक्सन पार्टीले आफ्नो अस्तित्वमा आइसकेको 2 महिना भएको छ। हिजो 26 तारिक हामी अस्तित्वमा आएको 2 महिना भएको हुनाले गर्दाखेरि पार्टीको पहिलो सिइसी मिटिङ कन्डक्ट भएको छ अनि त्यसबारे हजुरहरूलाई हामी जानकारी दिन चाहन्छौँ। यो फर्स्ट सिइसीमा हामीले सिइसी मेम्बर्स साथै स्पेसल इन्भाइटिज गरेर जम्मा 140 भन्दा बढी पार्टिसिपेन्ट्सहरूले यसमा भाग लिनुभएको थियो भने यो 2 दिवसीय रहेको थियो। अनि यसमा पार्टीले फ्युचर पोलिसिजहरू के के हुनेछ त्योहरू अडप्ट गरेको छ। साथै कलेक्टिभ लिडरसिपमा जुन हामीले सिटिजन एक्सन पार्टीले आफ्नो जग बसालेका छौँ, त्यो कलेक्टिभ लिडरसिपलाई एक्सर्साइज गर्दै हामीले कलेक्टिभ डेसिसन्सहरू धेरैवटा पारित गरेका छौँ। अनि यो सिइसी मिटिङ हाम्रो 2 दिवसीय मिटिङ जम्मा 14 घन्टाको रहेको छ। अनि यसले यो सन्देश दिन चाहन्छ कि सम्पूर्ण सिक्किमको जति पनि कार्यकारिणी सदस्यहरू हुनुहुन्छ सिटिजन एक्सन पार्टीको, उहाँहरू सम्पूर्णले आफ्नो बोलाबाला लगाएर, आफ्नो इनपुट्सहरू दिएर, आफूलाई पार्टिसिपेट गरेर चाहिँ हामी कुनै पनि निष्कर्षमा पुग्ने गरेका छौँ भन्ने यो ज्वलन्त उदाहरण हो। अनि हामीले हाम्रो अहिले सिइसी यो मिटिङमा हामीले जानकारी गराएका छौँ कि सम्पूर्ण जति पनि हाम्रो एक्जिक्युटिभ बडिजहरू छ, स्टेट लेभल भयो, डिस्ट्रिक्ट लेभल भयो, कन्स्टिट्युएन्सी लेभलसम्म, हजुरहरूलाई ज्ञात रहोस्, हाम्रो एक्जिक्युटिभ कमिटिजहरू कन्स्टिट्युएन्सी लेभलसम्म मात्रै रहनेछ। अनि त्यही आधारमा हामीले कन्स्टिट्युएन्सी लेभलसम्म स्ट्रेङ्थन गरेका छौँ। अनि अब आउँदो दिनहरूमा आजको यो सभालाई हामीले सम्बोधन गरेर जनाएका छौँ कि सिटिजन एक्सन पार्टी अब जनता समक्ष जानेछ। भविष्यमा विभिन्न मुद्दाहरू, विभिन्न प्रोग्राम्स एन्ड पोलिसिजहरू लिएर हामी जनता समक्ष जाने भनेर हामीले निर्णय गरेका छौँ। अनि त्यही आधारमा हामीले सिटिजन एक्सन पार्टीले एउटा प्रस्ताव पनि पारित गरेका छौँ। यो प्रस्ताव जम्मा आठवटा बुँदामा छरिएको छ। यसलाई म एकपल्ट सहर्ष पढेर सुनाउने तपाईँहरूबाट अनुमति चाहन्छु। 1 नम्बर प्रस्ताव, सिक्किमलाई संविधानको धारा 371F ले विशेष सुरक्षा दिए तापनि पूर्व एसडिएफ सरकार र वर्तमान एसकेएम सरकारको गलत नीतिको कारण सिक्किमको हक अधिकार निरन्तर रूपमा तरलीकरण भएर जाँदैछ। सिटिजन एक्सन पार्टी सिक्किमले पाएको हक र अधिकार पूर्ण सुरक्षा गर्नेछ। यस विषयमा आम नागरिकलाई पूर्ण जानकारी गराउँदै नागरिकहरूलाई सचेत गराउने प्रस्ताव पारित गर्दछौँ। 1 नम्बर हाम्रो बुँदा हो। 2 नम्बर, आर्थिक रूपमा सिक्किम आज अति नै कमजोर भएको छ। यसो हुनुमा पूर्व र वर्तमान सरकारको गलत आर्थिक नीति रहेको छ। सिटिजन एक्सन पार्टी सिक्किमलाई आर्थिक रूपमा मजबुत बनाउने प्रतिबद्धता जाहेर गर्दै यो प्रस्ताव पारित गर्दछ। सिक्किमको आर्थिक अवस्था व्यवस्थाको विषयमा सिक्किमेली नागरिकलाई जागरुक गराउने यस सभामा प्रस्ताव पारित गर्दछौँ। 3 नम्बर बुँदा, सरकार भनेको नागरिकद्वारा नागरिकको निम्ति बनाइएको हुन्छ, तर सिक्किम सरकार चाहिँ नागरिकको निम्ति नभएर धनाढ्य र सम्भ्रान्त मानिसहरूको मात्र भएको छ। ती मानिसहरूले जे चाहे पनि गर्न सक्छन् भन्ने धारणा राखेर नागरिकको हितमा काम नभएर केही मुट्ठीभर मानिसहरूलाई मात्र फाइदा पुर्याइरहेको विषयमा हाम्रो पार्टीले नागरिकहरूलाई जागरुक गराई सरकार कस्तो हुनुपर्ने हो भन्ने विषय जानकारी गराउने प्रस्ताव पारित गर्दछ। 4 नम्बर मुद्दा, सिक्किमका पुराना राजनैतिक मुद्दाहरू जस्तै लिम्बू तामाङको विधानसभाको सिट सुरक्षा, नेपाली सिट पुनर्बहाली, छुटेको 12 जातिलाई एसटीको मान्यता आदि विषयमा वर्तमान सरकार गम्भीर नभएको बितेको 4 वर्षहरूमा स्पष्ट भएको छ। सिटिजन एक्सन पार्टी सिक्किमले यस्ता विषयमा वर्तमान सरकार गम्भीर नरहेको विषय नागरिकहरूमा पुर्याउने प्रस्ताव पारित गर्दछौँ। 5 नम्बर बुँदा, वर्तमान सरकारमा बेरोजगार युवाहरूको पक्षमा बितेको 4 वर्षमा कुनै ठोस कदम र कार्यक्रम नभएको कारण देशमै बेरोजगारीमा तेस्रो दर्जाको राज्य सिक्किम रहेको छ। सिटिजन एक्सन पार्टी सिक्किम यसमा दुःख व्यक्त गर्दछ र वर्तमान सरकार वा वर्तमान सरकारका नीति युवा युवती मुखी नभएको ठहर गर्दै प्रस्ताव पारित गर्दछ। 6 नम्बर बुँदा, वर्तमान एसकेएम सरकारले राज्यमा शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारीलाई निभाउनुको सट्टा सरकार पक्षबाटै राज्यमा अशान्ति, आम नागरिकलाई असुरक्षित बनाउने काम गरिरहेको विषयमा सिटिजन एक्सन पार्टी सिक्किम आपत्ति जनाउँदछ र यस्तो सरकारले राज्यलाई ठूलो क्षति पुर्याउने विषयमा नागरिकहरूलाई जागरुक गराउने प्रस्ताव पारित गर्दछौँ। 7 नम्बर बुँदा, सिक्किम जबसम्म थोक एवं मानव संसाधनमा उत्पादक बन्दैन तबसम्म हामी हाम्रो उज्जवल भविष्यको कल्पनासम्म गर्न सक्दैनौँ। पूर्व सरकार र वर्तमान सरकारले केवल भोट फकाउने नीति मात्र बनाएको कारण आज सिक्किम ऋण नलिई राज्य चलाउन नसक्ने अवस्थामा पुगिसकेको छ। यस विषय सिटिजन एक्सन पार्टी सिक्किम गम्भीर रहेको छ अनि उक्त विषयमा व्यापक रूपमा जनजागृति ल्याउने प्रस्ताव पारित गर्दछ। अन्तिम बुँदा, राज्यमा सरकारी कर्मचारीलाई नागरिक हक समेत वञ्चित गरेको छ। सत्तारूढ पार्टीको हस्तक्षेपको कारण नागरिकको काम गर्न स्वतन्त्र वातावरण नभएको यस अवस्थालाई मध्यनजर गरी सरकारको यस्तो कामको आलोचना गर्दै हाम्रो सिटिजन एक्सन पार्टी सिक्किम निन्दा प्रस्ताव पारित गर्दछ। यो 8वटा प्रस्ताव हामीले हिजो र आजको मन्थनमा डिस्कस गरेर यसलाई पारित गरेका छौँ। अनि हाम्रो आउँदो दिनको जति पनि प्रोग्राम्स एन्ड पोलिसिज हुन्छ, यो हाम्रो पार्टीको अरू लिटरेचर्सहरू सँगसँगै हामीले यो प्रस्तावलाई पनि ध्यानमा राखेर अगाडि बढ्ने सूचना गराउन चाहन्छौँ। धन्यवाद।
अन्त सम्बन्धित विषयहरू नै छ, होइन? सो ठोस कुरा यो मिटिङले केही निकाल्नु सक्यो सकेन, कस्तो लाग्यो तपाईँहरूलाई? ठोस कुरा यत्रो 2 महिनापछिको छ यो मिटिङले ठोस मुद्दा, ठोस प्रस्ताव किन निकाल्नु सकेन?
सिटिजन एक्सन पार्टीले ठोस मुद्दाहरू निकालेको छ, तर हामीले जुन चाहिँ इन्टरनल डिसिसन्सहरू हुन्छ त्यो हामी समक्ष राख्नेछौँ अनि जुन चाहिँ कुरा लिएर हामी जनता समक्ष जानुपर्नेछ त्यो कुरा हामी जनतामा लगेर जानेछौँ। हाम्रो इन्टरनल जति पनि म्याटर्सहरू छ त्यसमा अब हामीले धेरैवटा इम्पोर्टेन्ट डिसिसन्सहरू लिएका छौँ, तर त्यो जनता समक्ष बताउन जरुरी नरहला अथवा त्यो बाहिर निकाल्दा त्यसको खासै त्यसले केही इम्प्याक्ट नपार्ला अनि वेरएस अब हाम्रो सङ्गठनलाई स्ट्रेङ्थन अवश्य गर्छ। अनि कुरा आयो यो जति पनि 8वटा बुँदाहरू इन्टरलिङ्क्ड भएको हुनसक्छ, यसलाई संक्षिप्तमा एउटै एउटै सेन्टेन्समा भन्नु हो भने सरकार फेल छ भन्दा पनि हुने हो, तर यसले धेरैवटा आयामहरूलाई छोएको छ, समाजको धेरैवटा वर्गहरूलाई छोएको छ। त्यसै कारण हामीले यसलाई संक्षिप्तमा नदिएर यसलाई हामीले बुँदामा बाँडेर 8वटा बुँदामा बाँडेका छौँ, सो that हरेक तबकाका मानिसहरूले बुझ्नुपर्छ सिक्किम सिटिजन एक्सन पार्टी हामी चिन्तित छौँ, हामी गम्भीर छौँ त्यो विषयहरूमा जसले सिधा सिधा उहाँसँग सरोकार राख्छ। जसरी अब हामीले यहाँनिर गभर्मेन्ट इम्प्लोइजको अलगै कुरा गऱ्यौँ, त्यो पनि सरकार फेल हो। 371F dilute भयो, हिजो मात्रै पार्लियामेन्टमा हामीले देखेका छौँ। त्यो सबै कुराहरू हुँदैछ। एकमुष्टमा भन्नु त सरकार फेल हो, तर त्यो नभनेर चाहिँ हामीले यसलाई बुँदामा बाँडेका छौँ, सो that सबै तबकाका मानिसहरू कभर होस् भनेर।
यसमा नि जुन 2 दिन अघि मात्र शनिबार जुन फाइनेन्सियल बिल आयो है पार्लियामेन्टमा, यस सम्बन्धमा चाहिँ सिटिजन एक्सन पार्टीले को यो एक्जिक्युटिभमा कतिको चर्चा भयो र यसको जुन निदान खोज्ने यस सम्बन्धमा केही बातचित भयो?
सिटिजन एक्सन पार्टी गम्भीर रूपमा यस विषयमाथि चर्चामा रहेको छ, चर्चामा अझै पनि रहिराखेको छ। सिटिजन एक्सन पार्टी सम्पूर्ण सिक्किमको जनतालाई भन्न चाहन्छ, यो फेलियर चाहिँ जुन हिसाबले यो डेभलपमेन्ट्सहरू भयो, यसमा सरकारको फेलियर सिधा सिधा रूपमा देखिएको छ। हिजो यो आधा कल्चो काम हुँदाखेरि उहाँहरूले क्रेडिट लिनुभयो, सरकारले क्रेडिट लिनुभयो, अनि सरकारले विजय उत्सव मनाउनु भयो। अब कुन चाहिँ जग्गामा मुख्यमन्त्री साहबले महाविजय उत्सव मनाउनुहुन्छ, त्यो पनि हामीलाई बताइदिनु पर्यो। त्यो बाहेक सिक्किम सिटिजन एक्सन पार्टी यो विषयमा गम्भीर भएर हामीले यस विषय धेरै चर्चाहरू पनि गरेका छौँ। अनि हामी कुनै पनि वर्गको, कुनै पनि ग्रुप्सको यो ट्याक्स एक्जेम्सनमाथि हामीलाई आपत्ति होइन। कसैले ट्याक्स एक्जेम्सन पाउँदैछ भने त्यो मैले पाइराखेको छु, तपाईँले पाउनु भएन भने मैले आपत्ति जनाउने कुरा होइन। हामी स्वागत गर्दछौँ उहाँहरूले ट्याक्स एक्जेम्सन पाउनुभयो, तर 371F लाई नै भाइलेट गरेर पाउनुपर्छ भन्ने त्यस्तो केही पनि थिएन। कमसेकम माग्नेले जसरी मागे पनि सरकार अडिग हुन पर्थ्यो, सरकार प्रुडेन्ट हुन पर्थ्यो, सरकार भिजिलेन्ट हुन पर्थ्यो। यो नभएको हामीले स्पष्ट देखेका छौँ। यो एउटा हामी बिचमा गन्थन गर्दाखेरि हामीले भन्ने गरेका छौँ, सरकारै हो र मात्रै चाहिँ जनताले पनि 2024सम्म राखेको हो। रेडियो टिभी हुनु भने बिग्रेको हो, अस्ति डाँडा कटाउँथ्यो, यही भन्न चाहन्छु।